साथीहरू, ग्रामीण विकास लघु वित्तीय संस्था लिमिटेडले विज्ञापन खुलाएको छ, भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ र विज्ञापन खुलाएको लगभग लगभग 10 दिन भइसक्यो र यसको फर्म भर्ने डेट अहिले छ साथीहरू, 10 गतेसम्म तपाईले चाहिँ फर्म भर्न मिल्छ। र यस भिडियोमा रहेर तपाईहरूले चाहिँ यसको सम्पूर्ण जानकारी दिनेछु, कसरी फर्म भर्ने, फर्म भर्दाखेरि कति दस्तुर लाग्छ, अनि त्यसपछि इक्जाम कहिले हुन्छ र इक्जाम भनेको तपाईको सिलेबस कुन सिलेबस हुन्छ, कुन फर्मेटमा तपाईको परीक्षाहरूमा प्रश्नहरू सोध्नेछ र कतिवटा सिट सङ्ख्याहरू रहेको छ र फर्म भर्दाखेरि तपाईले चाहिँ के के डकुमेन्टहरू बुझाउनु पर्छ भनेर ए टु जेड जानकारी दिनेछु। र पहिला हेरौँ साथीहरू, यसको चाहिँ विज्ञापन कुन कुनमा कतिवटा सिट रहेको छ र विज्ञापन नम्बर यतापट्टि दिएको छ सहायक प्रबन्धक र जुन चाहिँ छठौँ लेभलको हो, सिक्स लेभलको साथीहरू। र यसमा चाहिँ फर्म भर्नको लागि यसमा चाहिँ जम्मा 29वटा चाहिँ खुल्लामा रहेको छ। खुल्लामा तपाईको चाहिँ 29वटा रहेको छ भने महिलामा 8वटा, आदिवासी जनजातिमा 6वटा, यसै गरी जम्मा 53वटा तपाईको चाहिँ मागपद सङ्ख्या रहेको छ यसमा छठौँ लेभलमा। त्यस्तै गरी सहायक कम्प्युटर अधिकृतको लागि तपाईको जम्मा कतिवटा दिएको छ, दुईवटा मात्रै दिएको छ, एउटा चाहिँ खुल्ला र एउटा आदिवासी जनजातिमा। त्यस्तै गरी साथीहरू, यसमा सहायक पदमा तपाईको चाहिँ चौथो लेभल हो र यसमा जम्मा साथीहरू तपाईको चाहिँ 42वटा चाहिँ 42 वटा चाहिँ सिट सङ्ख्या रहेको छ र यसमा फर्म भर्नको लागि तपाईले चाहिँ 10 जोडा 2 यानि कि प्लस 2 पास गरेको हुनुपर्छ र प्लस 2 पास गरिसकेपछि तपाईले चाहिँ मजाले यसमा फर्म भरी थायी जागिर हो साथीहरू। यसमा चाहिँ यदि जागिर पाउनुभयो भने तपाईको चाहिँ थायी जागिर हुनेछ, त्यस्तो टेम्पोररी होइन, करारमा हुँदैन, त्यस्तो पर्मानेन्ट हुन्छ यसमा। त्यस्तै गरी कनिष्ठ सहायक तेस्रो लेभलको हुन्छ, यसमा चाहिँ 332, 320 जनाको चाहिँ मागपद सङ्ख्या रहेको छ साथीहरू। अहिलेसम्मको सबभन्दा धेरै चाहिँ मागपद सङ्ख्या भएको यो विज्ञापन भन्न सकिन्छ, 320वटा एउटै पदमा चाहिँ साथीहरू। र यसमा फर्म भर्नको लागि तपाईले चाहिँ मिनिमम क्वालिफिकेसन एसईई पास गरेको हुनुपर्छ। त्यस्तै गरी तपाईको चाहिँ तलब तथा अन्य सुविधाहरू यो संस्थाको नियमअनुसार तपाईको चाहिँ सुविधा र तलबहरू हुनेछ र सेवाको किसिम भनेको थायी हुनेछ साथीहरू। र यस्तै गरी यसको चाहिँ उमेरको बारेमा कुरा गर्दाखेरि यहाँ छठौँ लेभलको जुन अधिकृत लेभलको दिएको छ, अधिकृत यहाँ श्रेणीमा दिएको छ, अधिकृतको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ साथीहरू, 40 वर्ष ननागेको हुनुपर्छ। र त्यस्तै गरी सहायक पदमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। र त्यस्तै गरी परीक्षा चाहिँ यो यसको चाहिँ फर्म भर्दाखेरि कति दस्तुर लाग्नेछ भनेर अधिकृतको लागि 1500 रुपियाँ खुल्लामा लाग्नेछ भने सहायकको लागि 1000 रुपियाँ लाग्नेछ। त्यस्तै गरी थप समावेशी समूह गर्नुहुन्छ भने 500-500 रुपियाँ तपाईको लाग्नेछ। जस्तै तपाईले चाहिँ खुल्लामा सहायकमा भर्नुहुन्छ भने 1000 लागिहाल्यो। अनि त्यसपछि थप तपाईको चाहिँ मधेसी त्यसमा थप्नुभयो भने 500 रुपियाँ थप गरेर तपाईको परीक्षा दस्तुर लाग्नेछ। यो पहिला बुझाउनु पर्छ साथीहरू, यो फर्म भर्दाखेरि तपाईले चाहिँ बुझाउनु पर्छ। त्यस्तै गरी साथीहरू, अब चाहिँ जाउँ यसको चाहिँ के के डकुमेन्टहरू लाग्छ भनेर यहाँ दिएको छ। जस्तै यहाँ दिएको छ, साथीहरू, एकैछिन, यहाँ ट्रान्सक्रिप्टको चाहिँ प्रमाणपत्र, त्यस्तै गरी नागरिकता, कम्प्युटर सम्बन्धी आधारभूत कोर्स पुरा गरेको, र यसमा साथीहरू तपाईले चाहिँ बेसिक कम्प्युटर सिकेको हुनुपर्छ। त्यस्तै गरी साथीहरू तपाईको चाहिँ 3वटा फोटो लाग्नेछ र अफलाइन यसको चाहिँ फर्म भर्न पर्छ साथीहरू कार्यालयमा गएर। र यसको कार्यालयहरू कहाँ कहाँ छ भनेर मैले अलरेडी देखाइदिनेछु। रोक्नु, मैले चाहिँ फर्म भर्ने कहाँ कहाँ हो भनेर देखाइदिन्छु। यहाँ छ साथीहरू, यहाँ फर्म भर्ने यहाँ दिएको छ है। यहाँ प्रधान कार्यालय यसको चाहिँ बुटोलमा रहेको छ, कालिकानगरमा। त्यस्तै गरी एउटा फेरि विराटनगरमा रहेको छ र फेरि एउटा चाहिँ यो रहेको जनकपुर धाममा रहेको छ र त्यसपछि नेपालगञ्ज र त्यसपछि धनगढी, 5वटा यसको चाहिँ प्रमुख कार्यालय रहेको छ र यसमा चाहिँ फर्म बुझाउन सक्नुहुन्छ। र फर्म कहाँ पाउने साथीहरू, फर्म कसरी पाउने र फर्म पाउनको लागि साथीहरू चाहिँ यसको वेबसाइटमा जानुहोला, जसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु। र त्यहाँ जानुहुन्छ भने यस्तै खुल्छ र यो स्किप गर्नुहोला र स्किप गरिसकेपछि यतापट्टि केरियर दिएको छ र केरियरमा गइसकेपछि तपाईको चाहिँ यहीँ सिलेबस पनि हुन्छ साथीहरू।
यहाँ पाठ्यक्रमहरू यहाँ दिएको छ है, कुनमा भर्नुहुन्छ त्यसको पाठ्यक्रम हेर्नुहोला। त्यसपछि पाठ्यक्रम हेरिसकेपछि तपाईको चाहिँ फार्महरू यहाँ दिएको छ है। फार्महरू यसरी क्लिक गर्नुहुन्छ यसमा भने तपाईको फर्म यसरी डाउनलोड भएर आउँछ र डाउनलोड गरिसकेपछि प्रिन्ट गराउनु होला साथीहरू। र प्रिन्ट गराइसकेपछि यो सब भर्नु होला। जस्तै यहाँ कुन कार्यालयमा बुझाउनुहुन्छ त्यो लेख्नु होला र त्यसपछि कुन पदमा र यसमा चाहिँ विज्ञापन अनुसार यसमा कुन पद भइहाल्यो साथीहरू। र त्यसमा टिक लगाउने कुन मधेसी, खुल्ला, महिला के केमा भर्ने हो भनेर टिक लगाउने हो। र त्यसपछि आफ्नो बायोडाटा यसमा चाहिँ फुल डिटेलहरू भर्नु होला, शैक्षिक योग्यताहरू के के छ, जन्ममिति, नागरिकता नम्बरहरू यो सब भरेर त्यसपछि फोटोहरू टाँसेर त्यसपछि सबै यो भरेर यसमा अफिसमा गएर बुझाउनु होला। र साथीहरू यो फेरि एकचोटि भन्न चाहन्छु, यो चाहिँ थायी जागिर हुनेछ। र यदि तपाईहरू चाहिँ अहिलेसम्म केही चाहिँ कन्फ्युजन छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपमा, अनि त्यसपछि मैले चाहिँ राम्रोसँग तपाईहरूले चाहिँ बुझाइदिनेछु। धन्यवाद साथीहरू।